मन्त्री परिषदले अध्यादेश जारी गरेर पनि छैटौं अनुसूचीको सम्झौता कार्यान्वयन गर्न सकिने नवगठित दल गोरामुमो संयोजक भानु लामाले दावी गरेका छन्। सुषमा स्वराजको अध्यक्षतामा रहेको स्ट्यान्डिङ कमिटिको सिफारिस अनुसार आंशिक संशोधन गरेर यसलाई लागू गर्ने काम केन्द्रको इच्छा शक्तिमाथि भर पर्ने उनको मत रहेको छ। 11 सूत्री कार्यक्रम अन्तर्गत गोरामुमो सुवासवादी प्रतिनिधि टोली पहिले दिल्ली अनि कोलकाता जाने उनले मिडिया सम्बोधनमा थप जनाएका छन् भने शुक्रबार सम्पन्न पहिलो जनसभापछि यस आशयको जानकारी साझा गर्नुसँगै उनले छैटौं अनुसूची सम्बन्धी खडा विभिन्न प्रश्नको जवाफमा संवैधानिक कि छैटौं अनुसूचीलाई बहुसंख्यकहरूबीच अल्पसंख्यकहरूको सुरक्षा कवचसित तुलना गरेका छन्।
हाम्रो चाहिँ यो झन्डा देखाउनु हो, हाम्रो पार्टीको झन्डा। नाम त अस्ति एनाउन्स गरेको थियो, तपाईँहरू आउनु भएको थियो। झन्डा देखाएर अब हाम्रो चाहिँ के गर्नुपर्ने त्यस विषयमा थियो। तर समय कन्सट्यान्ट भयो, 3 घन्टामा टाइम दिएको थियो। हामीले मान्छे पनि ल्याएनौँ। हाम्रो इन्स्ट्रक्सन चाहिँ 500 जना मान्छे ल्याउनु भनेर। अब 500 जना त बजारकै हुन्छ, बाहिर बोलायो भने झन् बेसी हुन्छ, फेरि अब पुलिस केस सुलिस केस के हुन्छ डरले फर्स्टमा हो भनेर कसैलाई पनि बोलाएनौँ हामीले, हाम्रो क्याडरहरूलाई हो। र यी यति नै आएर गरेको मात्रै हो। र भन्नुको मतलब चाहिँ अब यो पार्टीको एजेन्डा थियो, के गर्नुपर्छ। अब हाम्रो 11 सूत्री कार्यक्रम छ। अब यो फर्स्ट चाहिँ हामी दिल्ली जान्छौँ, कलकत्ता जान्छौँ, त्यही बादमा अरू के हुन्छ कि तपाईँहरूलाई के बताउँदै जान्छु। हाम्रो छ त्यो बिस्तार बिस्तार डिस्कस छ।
तपाईँले सिक्स सेड्युल विषय लिएर भन्नुभयो नि, यो अर्डिनेन्स मात्रै बिजेपी सरकार ल्यायो भने कुरा त्यो विषयमा अलिकति
एकदम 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 यो चाहिँ पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको चेयरपर्सन त्यति बेला सुषमा स्वराजले चाहिँ यसलाई चाहिँ अलिकति रेक्टिफाई गरेर चाहिँ यसलाई चाहिँ कन्सिडर गर्नु भनेको छ, होइन? अब यो पार्लियामेन्टमा लग्यो भने हुन्छ, तर अब गभर्मेन्टको will power हो। गभर्मेन्टले अर्डिनेन्स ल्याएर क्याबिनेटमा बसेर अर्डिनेन्स ल्याएर डाइरेक्ट प्रेसिडेन्टको पठाए पनि हुन्छ। त्यति गभर्मेन्टको त्यो स्टेट गभर्मेन्टले सेन्ट्रल गभर्मेन्टले सक्छ, त्यो सक्छ।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
सुन्नुहोस्, यदि सिक्स सेड्युल भयो कतै न कतै तपाईँलाई लाग्दैन यदि सिक्स सेड्युल भने अटोनोमस बडी र स्टेट गभर्मेन्टको पावरमा अलिकति कन्फ्लिक्ट हुँदैन भन्ने के लाग्छ त्यसमा, के भन्नुहुन्छ?
के भन्नुभयो?
पावर लिएर नि जुन चाहिँ स्टेट र अटोनोमस बडी सिक्स सेड्युल भयो, पावर कन्फ्लिक्ट हुन्छ जस्तो लाग्दैन?
होइन, त्यो चाहिँ यो चाहिँ संविधानले दिएको छ कि फेडरल स्ट्रक्चर भन्छ नि त्यो चाहिँ। जस्तै दिल्ली र स्टेट र सेन्ट्रलमा पनि त कोही डिपार्टमेन्ट त एउटै छ नि त। एजुकेसन, वाटर, बत्ती, के अब कतिवटा डिपार्टमेन्ट, जस्तै ल एन्ड अर्डर मात्रै सेपरेट हो, नभए त त्यही डिपार्टमेन्ट सेन्ट्रलमा चाहिँ स्टेटमा पनि छ नि त। त्यसको चाहिँ अब लिस्ट के भएको छ भने state list, central list, concurrent list भन्छ नि, त्यसमा डिफाइन गरेको छ। जस्तै अब हाम्रोमा पनि भयो भने हामीलाई कतिवटा सब्जेक्ट ट्रान्सफर गरेको हुन्छ, कतिवटा डिपार्टमेन्ट दिएको हुन्छ। त्यो डिपार्टमेन्टमा चाहिँ हामीले आफ्नै कानुन बनाउन सक्छौँ, आफ्नै व्यवस्था बनाउन सक्छौँ। त्यसमा सेन्ट्रल गभर्मेन्टले स्टेट गभर्मेन्टले हस्तक्षेप गर्दैन। प्रोभाइडेड that central गभर्मेन्टले स्टेट गभर्मेन्टले जुन चाहिँ कानुनहरू बनाउँछ, हाम्रो कन्सेन्ट बिना उनीहरूले त्यो इम्प्लिमेन्ट गर्नु पाउँदैन। हामीले यस ठिक छ हामी यो गर्छौँ भनेदेखि चाहिँ उनीहरूले चाहिँ गर्दैन, हामीलाई नै दिन्छ, त्यो गर्नुपर्छ। त्यो चिज हो प्रोभिजन। कन्फ्लिक्ट भन्ने कुरै आउँदैन। यो चाहिँ अब संविधानमा लेखेको, जस्तै अब सेन्ट्रल र स्टेटमा कन्फ्लिक्ट छैन नि त, होइन? त्यस्तै हो, यहाँ पनि हुँदैन।
के लाग्छ यो सिक्स सेड्युलमा कतिको इन्डस्ट्रियलाइजेसन विकास लिएर कतिको फ्लेक्सिबिलिटी होला त्यो चाहिँ?
फ्लेक्सिबिलिटी भन्ने केही पनि होइन। सिक्स सेड्युल भनेको चाहिँ हाम्रो चाहिँ जमिनको मालिकत्व चाहिँ हाम्रो हो। हाम्रोमा आएपछि चाहिँ कुन चाहिँ इन्डस्ट्री कहाँ लाउनु, कस्तो लाउनु, के गर्नु हाम्रो डिस्क्रिप्सन, हामी गर्नु सक्छौँ। जब माटो हाम्रोमा आयो, जमिन हाम्रोमा आयो भने त्यो जमिनमा हुने किरा फटेङ्ग्रादेखि हात्ती जनावर, चितुवा भालु सबै हाम्रो, फरेस्ट सरेस्ट, पानी खोला नाला हाम्रो, कहाँ के गर्नु कसो राख्नु हाम्रोमा हुन्छ। त्यो जस्तै अब स्टेटले बनाउँछ नि, उनीहरूले प्रोजेक्ट बनाउँछ, क्याबिनेटमा ल्याउँछ, एसेम्ब्ली पास गर्छ, एक्जिक्युट गर्छ। त्यस्तै हो यहाँ पनि सेम प्याटर्न हो। यो कसैको कन्सेन्ट लिनु पर्दैन, आफ्नो हो नि त यो।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। आज ही आए रॉयलॉक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी।
अब यसमा प्रोभाइड एउटै चिज चाहिँ यो हो, अझै पनि मान्छेको कन्फ्युज। सिक्स सेड्युल भनेको चाहिँ ल्यान्ड सेड्युल बनाउनु हो। जमिन चाहिँ सेड्युल, जति दिमागको त्यो जमिन सेड्युल भयो भनेदेखि चाहिँ ब्रिटिसले किन दिएको भनेदेखि चाहिँ मैले अघि भनेँ नि, त्यसको मैले अघि पढिनँ, टाइम थिएन कि त।
पार्लियामेन्ट, लन्डन पार्लियामेन्टमा यो बिल कसरी प्लेस गरेको छ, को कोले अब्जेक्सन गरे, पार्लियामेन्टेरियन अफ इङ्ल्यान्ड गभर्मेन्टको हो। पार्लियामेन्टमा त्यो चाहिँ मार्कस अफ जेटल्यान्ड भन्नेले प्लेस गरेको, मैले अघि भन्नु मिस गरेको छु। मार्कस अफ जेटल्यान्ड भन्ने एमपीले प्लेस गरेको, उसलाई थुप्रो क्वेसन भएको छ। त्यहाँ उसले भनेको छ कि हामीले यो चाहिँ उनीहरूलाई दिनैपर्छ, दिएन भने चाहिँ ऱ्यापिक्युस उल्फ र इनोसेन्ट सिपलाई चाहिँ एउटै केसमा राखे जस्तो हुन्छ, बुझ्नुभयो? ऱ्यापिक्युस उल्फ भनेको खुन्खार अब त्यो जनावर र सिधा बाख्रा भेडालाई चाहिँ एउटै खोरमा राख्यो भने चाहिँ के हुन्छ, खाइदिन्छ नि त। त्यो कम्युनिटीलाई सेभ गर्नु चाहिँ यो हो प्रोटेक्सनको लागि चाहिँ। भनेपछि चाहिँ अब हाम्रो प्रोटेक्सन हो नि त, यहाँ जात पात कास्ट भन्ने केही छैन नि त। ल्यान्ड प्रोटेक्सन, बाहिरको मान्छेले यहाँ जमिन किन्नु पाउँदैन। अघि मैले बताइदिएँ नि, तपाईँहरू दिमा हासाओ जानुहोस् न, अब कुनै बाहिरको मान्छे आयो बिजनेस गर्छ भने अब he has to apply to the council, म यो बिजनेस गर्छु, यस नो, उसको डिस्क्रिप्सन दियो भने दियो, दिएन भने दिएन, तर टाइम बाउन्ड, कति वर्ष, 5 वर्ष, renewable in every year. Permanent settlement भन्ने हुँदैन, पाउँदैन पनि त्यस्तो छ। इभन बिजनेसमा पनि अब इन्डस्ट्री सेटअप गर्नु ओर्नु सबै हाम्रो डिस्क्रिप्सन। टोटल्ली यो चाहिँ अब उनीहरूलाई यो भनेको छ कि उनीहरूलाई चाहिँ उनीहरूको ट्रेडिसन, उनीहरूकै धर्म, उनीहरूकै ल्याङ्ग्वेज सबै इन्डिपेन्डेन्टली उनीहरू स्टेट विदिन the state क्या पारले जिउन सकोस् भन्ने चाहिँ उहाँको यो कानुन चाहिँ खासमा चाहिँ यो हो। यो जात सात कुनै के भन्ने यो पछि क्रिएट गरेको मात्रै हो। सबसे इम्पोर्टेन्ट चाहिँ ल्यान्ड चाहिँ सेड्युल बनाउनु मात्रै हो, जसमा चाहिँ कसैले पनि अतिक्रमण गर्नु। जस्तै अब छत्तिसगढतिर हेर्नुहोस्, यो झारखण्डतिर हेर्नुहोस्, अहिले जसरी त्यो माओइस्टहरू किन जन्मेको, जबरजस्ती अब लिगल्ली भएन, जबरजस्ती इन्डस्ट्रियलिस्टहरूले अकुपाई गर्नु थाल्यो नि, त्यहाँदेखि चाहिँ उनीहरूले विरोध गर्नु नसकेर चाहिँ माओइस्ट जन्मेको हो नि त। माओइस्ट जन्मेको त्यो ल्यान्ड त हाम्रो हो नि त खासमा, अन्त हामीलाई जिम्मा दिएको मात्रै हो। नबुझ्यो अलिकति यो मिसकन्सेप्सन भएको मात्रै हो।
के लाग्छ?
दिल्लीको के कार्यक्रम चाहिँ कहिले हुन्छ तपाईँहरूको?
दिल्लीको कार्यक्रम आज 6:20 भएपछि हाम्रो त्यहाँ अलिकति एकजना भाइ जानु भएको छ कि।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।